आमा सासू यही नाताको चढ्दै सिँढी, जिन्दगीलाई दाउमा राख्दै जन्माउँछिन् नयाँ पिँढी। नारी तिमी धरती नै हौ, सधैँ छौँ तिम्रो ऋणी। तिम्रो कथा बोकेको यो हो कार्यक्रम गृहिणी।
Sponsor by.
Safety छ साथमा, उपहार छ हातमा।
नमस्कार, पश्चिम नेपालको गौरव यो हो भिजन टेलिभिजन। दर्शकबिन, आज पनि कार्यक्रम गृहिणीको एउटा नयाँ अङ्क लिएर हामी उपस्थित भएका छौँ। हामी महिला पुरुषको तुलनामा निकै पछाडि परेका छौँ। हाम्रो जनसङ्ख्याको दृष्टिले हेर्ने हो भने हाम्रो जनसङ्ख्या पुरुषको तुलनामा आधा आकाश ढाक्ने छ, अर्थात् हामी पुरुषको तुलनामा पनि बढी छौँ। तर हाम्रो चर्चा र परिचर्चा भने उनीहरूका तुलनामा निकै पछाडि रहेको छ। हाम्रो समाजमा महिलाको तुलनामा पुरुषहरूलाई बढी चिन्ने गरिन्छ, उनीहरूको नाम बजारमा परिचित रहन्छ। तर तिनै पुरुषलाई सफलताको शिखरमा पुर्याउने महिलाहरूको नाम भने सधैँभरि चुलो चौकोमै सीमित रहने गर्दछ। तिनै सीमित रहने महिलाहरू अर्थात् सफलताका सारथी बन्ने महिलाहरू भने हाम्रो समाजमा गुमनाम रहने गर्दछन्। तिनै गुमनाम रहने महिलाहरूलाई समाजमा चिनाउने हाम्रो प्रयास हो कार्यक्रम गृहिणी। आदरणीय गृहिणी दिदीबहिनीहरू, हामीले केही अङ्कदेखि कार्यक्रम गृहिणीलाई केही परिमार्जित गरेका छौँ। अर्थात् हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको अवसरमा हामीहरू महिला दिदीबहिनीहरूसँग प्रत्यक्ष रूपमा उहाँका घरमा नपुगेर हामी उहाँहरूलाई कार्यक्रममा निम्त्याउने गर्दछौँ र उहाँका पीडाहरू कसरी तीज मनाइरहनु भएको छ र परापूर्वकालमा कसरी तीज मनाइन्थ्यो र अहिले आधुनिकताले हाम्रो संस्कृतिलाई कतिको प्रभाव पारिरहेको छ भन्ने विषयमा पनि समेटेर कुराकानी गर्दछौँ। दर्शकबिन, आज पनि हामीले नेपालगञ्ज क्षेत्रमा रहेका व्यापारी महिला दिदीबहिनीहरूलाई कार्यक्रममा निम्त्याएका छौँ र केही पुरुष दाजुभाइ पनि हुनुहुन्छ। हामी भन्छौँ नि, एउटै रथका दुई पाङ्ग्रा, महिला र पुरुष सँगसँगै भएन भने सायदै संसार अधुरो रहन्छ। हजुर, आजको कार्यक्रममा हामीले यहाँका दिदीबहिनीहरूलाई र केही दाजुभाइहरूलाई पनि निम्ताएका छौँ। हामीले यहाँ देखिरहेका छौँ विभिन्न पेसा व्यवसायमा लाग्नुभएका महिला दिदीबहिनीहरू हुनुहुन्छ। घर यहाँ भए पनि कतिपयको माइती टाढा छ। यसपालिको तीजमा उहाँहरू माइत जानुहुन्छ जानुहुन्न त्यो त उहाँहरूसँग कुराकानी गरेरै थाहा हुन्छ। हामी कुराकानी गरौँ यति बेला उद्योग व्यापार सङ्घ नेपालगञ्ज उद्योग वाणिज्य सङ्घकी सदस्य पनि हुनुहुन्छ, उपमहासचिव हुनुहुन्छ रचना श्रेष्ठ, होइन? यहाँसँग अलिकति कुरा गरौँ, किनभने आजको नेतृत्व यहाँले गर्नुभएको छ, हामीले जिम्मेवारी यहाँलाई दिएका थियौँ। यसपालिको तीज समग्र व्यवसायीहरूको कस्तो हुँदैछ, महिला व्यवसायीहरूको?
यसपालिको तिज चाहिँ समग्र महिला व्यवसायको चाहिँ एकदमै गाह्रो छ, किनकि देशमा यस्तो परिस्थिति आइरहेको छ अहिले, दिनदिनै बन्द हडतालले गर्दाखेरि धेरै दिदीबहिनीहरू त्रासित पनि हुनुहुन्छ। तिज मनाउन पाइन्छ कि पाइँदैन भनेर माइत पनि धेरै टाढा छ, त्यसले गर्दा अब गाडी खुल्छ खुल्दैन, त्यसले गर्दा पनि यो राजनीतिक परिस्थिति र सीमाङ्कनको अहिले जुन चलखेल भइरहेको छ त्यसले गर्दाखेरि चाहिँ हामी व्यवसायीहरूलाई चाहिँ एकदमै गाह्रो भइरहेछ। त्यही पनि अब दिदीबहिनीहरू जुटेर अलिकति वर्ष दिनको एक दिनको चाड हो, केही न केही रमाइलो गर्नुपर्छ भनेर सबै दिदीबहिनीहरूले मलाई पनि भनिराख्नु भएको छ। र विगतमा हामीले चाहिँ एउटा महोत्सव गरे गर्थ्यौँ भने अहिले चाहिँ त्यस्तो चाहिँ गर्ने गरेका छैनौँ। र अहिले चाहिँ त्यही दिदीबहिनी भेटघाट गर्ने, सानसानो पहिला उत्साह नभए पनि हल्का फुल्का जे होस् चाडपर्व मनाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामी अब मनाउने तर्खरमा छौँ।
यसपालि तपाईँ माइत जानुहुन्छ कि जानुहुन्न?
यसपालि चाहिँ म तिजपछि नै जान्छु होला। अहिले चाहिँ तिजमा चाहिँ जाँदिनँ माइत, किनकि माइतीहरू सबै मेरो बाहिरै हुनुहुन्छ अहिले। त्यसैले गर्दाखेरि यहीँ दिदीबहिनीहरूसितै म रमाउँछु, यहीँ नै बस्छु, जाँदिनँ माइत।
हाम्रो यही बिचमा एकजना हामी मध्येको अग्रज हुनुहुन्छ, होइन, सरस्वती आचार्य हुनुहुन्छ।
हजुर।
यहाँको तीज यसपालि कसरी मनाउने योजना बनाउनु भएको छ?
छोरी बोलाउने, नाना दिना बोलाउने, टाढा गएका छोरीहरूलाई माइत ल्याउने। मैले मेरो विचारमा चाहिँ तिज भन्ने छोरीबेटी आएपछि रमाइलो, अब थोरै गरे पनि रमाइलो हो नि, आमा खुसी हुने, त्यो नै ठुलो हो भन्ने लाग्छ मलाई।
यहाँको कतिजना छोराछोरी हुनुहुन्छ?
मेरो एउटा छोरो, दुईटी छोरी, जेठी छोरी यिनै हुन्, कान्छी छोरी काठमाडौँ।
अनि छोरीलाई यसपालि माइतमा बोलाउने योजना छ कि छैन?
हजुर, माइतमा बोलाउँछु छोरीलाई मैले। छोरी नआए त तिज रमाइलो हुँदैन। छोरी आए नै तिज रमाइलो हो नि। त्यो भएको हुनाले तिज नै त्यही छोरी बहिनी भतिजी सारा त्यस्तै बोलाएर मनाएर खुसी गराउन मलाई मन लाग्छ क्या तिजलाई।
यहाँले अहिले छोरी बोलाउँदै हुनुहुन्छ, त्यो बेलामा सम्झिनुहुन्छ आमा सँगसँगै पछि लाएर मामा घर गएको?
त्यो सम्झिने त्यो उति बेलाको भनौँ न, हामी पनि त आमासित मामा घर जाने। मेरो आमा बित्नुभएको अहिले 3 वर्ष मात्रै भयो, काठमाडौँ हुनुहुन्थ्यो। मेरो दाइ बान्द्राकोटमा हुनुहुन्छ। तर आमा सम्झिँदा त हामीलाई अहिले पनि मुटु भरिन्छ र अब हाम्रा छोरछोरीलाई त, छोरीहरूलाई त आमा तिजमा धेरै चाहिन्छ नि। त्यो भएको हुनाले मैले यिनी मेरा बहिनीहरू यिनीहरूलाई सबलाई मैले तिजमा चाहिँ वरिपरि मेरा भएकालाई मैले बोलाउँछु। सधैँभरि मैले जति सकौँला त्यति चाहिँ मलाई गर्न मन लाग्छ।
यहाँलाई चाहिँ आफ्नो माइत जान मन लाग्छ?
जान मन लाग्छ नलाग्ने होइन। मेरो भाउजू जेठै भाउजूले चाहिँ सधैँ बोलाउनुहुन्छ। हेर्नु, म गए पनि नगए पनि उहाँले चाहिँ, हामी 5 बहिनी छौँ नन्दा माजुहरू मेरो भाउजूका, सधैँ उहाँले चाहिँ अब के बेलामा कसलाई बोलाउनु पर्छ नन्दा माजु भन्ने तिजमा हामीलाई सधैँ बोलाउनुहुन्छ। जान नजान त हाम्रो आफ्नो घरको परिस्थिति, आफ्ना पनि नानातिना भए छोरी भयो भनेपछि आफूले बोलाउनु परेपछि म उहीँ गइरहन त अलि सक्दैन। आमा छँदा त अब जसरी पनि अब आमा हुनुहुन्छ बुढो आमा भन्ने हुन्थ्यो। आमा नभएपछि अलिकति अलिकति टाढा चाहिँ हुन्छ।
माइतमा आमा हुँदासम्म चेलीलाई धेरै आश लाग्छ अरे।
हजुर हजुर, त्यो हो नै।
अलिकता अहिले आधुनिकताले धेरै छाइसकेको छ, तपाईँ हामी मध्येको केही अग्रज हुनुहुन्छ, पहिलाको गीत अलिकता गाइदिनु न।
ए वर्ष दिनको तिजमा दाजुले नआउँदा,
वर्ष दिनको तिजमा
त कुरा गरौँ तपाईँसँग अलिकति जोडियौँ होइन।
हजुर
पहिलेका गीतहरू आफूले श्रीमानले दिएका पीडाहरू, घर परिवारबाट सासू ससुराले दिएका पीडाहरू पोख्ने एउटा माध्यम चेलीको हरितालिका तीज भन्ने थियो होइन।
हजुर हजुर।
अहिलेको गीतहरू हेर्दा र पहिलाको गीतहरू हेर्दामा कस्तो फरक पाउनु भएको छ यहाँले?
अहिले त जमाना पनि फरक आयो, बुहारी छोरी जस्तो गराउनु पर्छ हामीले नै। अब बुहारीले दुःख पाउने ओर्ने भएन नि, त्यो नभएको हुनाले पहिलेका गाना हराउँदै गए। तर पहिलेका गाना पनि नराम्रो होइन, राम्रो हो। तर अहिले अब भनौँ न समाज नै परिवर्तन भएपछि त सबै परिवर्तन हुँदै गयो। अब त्यही नै छ।
संस्कृति जोगाउने नाममा कहीँ विकृति आएको हो कि भन्ने लाग्छ कि लाग्दैन यहाँलाई?
त्यो अलिकति हेर्दा लाग्छ भनौँ न। अब हरितालिका तिज भन्ने त अहिले कुनै डिस्कोमा पनि गाना लगाइदिन्छन् हेर्नुहोस्, त्यो होइन नि। त्यो त जुन हामीले जे मानेका थियौँ त्यसलाई चाहिँ जोगाएर लग्दा राम्रो होला जस्तो लाग्छ मलाई।
हजुर, आदरणीय दर्शकवृन्दहरू, हामी उहाँहरूसँग कुराकानी गर्दै र उहाँहरूका गीत सङ्गीत पनि हामी सुन्छौँ र रमाउने पनि छौँ। यति बेला हामी उहाँहरूसँगै कुराकानी गरौँ। कर्मचारी हुनुहुन्छ यहाँ होइन, मलाई लाग्छ गीत गाउन पनि निकै माहिर हुनुहुन्छ। यसपालि माइत जाने योजना छ कि छैन यहाँको?
छैन, अहिले यो साल माइत जाने योजना छैन। अब माइत जाउँ भने अब मेन कुरो त अब त्यहीँ अड्किन्छ। आमा छैन भने माइती त्यति रमाइलो पनि लाग्दो रहेनछ। त्यसमा पनि अब मेरो माइत अब आमा मरिसकेपछि बाबुआमा नभएपछि दाजुभाइ हो। अब दाजुभाइ पनि नभएपछि जाने ठाउँ चाहिँ त्यहाँ रहँदैन। मेरो आमा पछिको अति माया गर्ने दाजु हुनुहुन्थ्यो, दाजु बित्नु भएपछि जान मन लाग्दैन। भाउजू हुनुहुन्छ, भाउजूले बोलाउनुहुन्छ, तैपनि अब दिदीबहिनीहरूले अब यति रमाइलो हुन्छ, उहाँहरूले किन जानु पर्यो र, दसैँ आउँछ तिहार आउँछ त्यति बेला गए हुन्छ ठिकै छ भन्नुहुन्छ। त्यो रमाइलोको लागि पनि दिदीबहिनीलाई चाहिँ छोड्न सकिँदो रहेनछ, यतै रमाउँछु।
भनेपछि माइतीको याद आए पनि, आमाको याद आए पनि, दाजुभाइको याद आए पनि होइन, दिदीबहिनीहरूसँग अलिकति खुसी हुने प्रयास गर्नुहुन्छ।
हजुर। अर्को के हो भने माइती पछिको एउटा भुल्ने समय भनेको साथी सङ्गी नै हो र साथी सङ्गी नै दुःखको क्षणमा साथ दिने भएको हुनाले उहाँहरूसँग सुख र दुःखको क्षणलाई चाहिँ एउटा मानेर उहाँहरूसँग नै रमाउनु पर्ने समय हुन्छ। त्यसले अब तिज भनेको एउटा नजिक आउन लागेको तिज हो, वर्ष दिनमा आउने, त्यो भएर दिदीबहिनीहरूसँग नै रमाउनु पर्छ भन्ने सब चाहिँ भएर उहाँहरूसँग नै म बस्ने।
यसै सन्दर्भमा जोडिएको गीत सुनौन हामी।
ए सुन्नु होला दिदी बहिनी, सुन्नु होला दाजुभाइ, सुन्नु होला दिदी बहिनी, सुन्नु होला दाजुभाइ, सबै मिली स्वागत गरौँ नयाँ नेपाललाई, सबै मिली स्वागत गरौँ नयाँ नेपाललाई, सबै मिली स्वागत गरौँ नयाँ नेपाललाई, सबै मिली स्वागत गरौँ नयाँ नेपाललाई। देशको निम्ति त्याग गर्ने शहीदहरू सबैलाई,
हजुर, हामी निकै रमाइलो गीतहरू पनि गाइरहेछौँ होइन। अलिकता हामी महिला अझ त्यसमा पनि आधुनिकतालाई अलिकता छाडेर विगतमा जसरी हामीले पीडा पाउँथ्यौँ होइन, तिनै कुरालाई बाहिर ल्याउँथ्यौँ। पहिले चाहिँ कसरी तिज मनाइन्थ्यो अथवा श्रीमानसँग कसरी बिदा लिइन्थ्यो आफ्नो माइतीको घर जानका लागि, त्यो विषयमा यता पनि दिदीबहिनीहरू हुनुहुन्छ होइन। अलिकति त्यो श्रीमानसँग बिदा लिएर माइत जानका लागि अथवा सासू ससुरासँग बिदा लिएर कसरी माइती घर गइन्थ्यो, त्यो भाकामा गीत गाउन, ती शब्दहरू जोडिएर।
वर्ष दिनको तिजमा
हामी विगतमा कसरी मनाइन्थ्यो भन्ने सँगै जोडिएका छौँ होइन। हातमा माइक पनि समाउनु भएको छ। यसपालि माइत जानुहुन्छ कि जानुहुन्न?
चलन चाहिँ मामा घरबाट कोही व्यक्ति लिन आउनुपर्ने चलन थियो है। मामा अथवा सानीमा भए पनि लिन आउनुहुन्थ्यो। अनि लिन आएपछि उहाँले त्यो घरको घाँसहरू सानीमाले सहित काटिदिएर धेरै बनाएपछि मात्रै हाम्रो हजुरआमाले चाहिँ खुसी भएर बिदा गर्नुहुन्थ्यो क्या, कामको बढी मार हुन्थ्यो। अनि सानीमा आएपछि हामी सँगै जाने, घाँसहरू काट्ने, धेरै घाँस बनाउने, अनि बल्ल त्यसपछि हजुरआमाले जाऊ भनेपछि सानीमासँग जाने म सम्झिन्छु अहिले पनि त्यो क्षण।
त्यतिखेर आमाहरूले कस्तो खालको गीतहरू गाउनुहुन्थ्यो?
दुःख पीडाकै गीतहरू बढी हुन्थ्यो। उहाँलाई पीडा पनि त्यति बेला थियो। अब हाम्रो आमा अहिले यस्तो देखिए पनि एकदम त्यति बेलादेखि झेल्दै आउनुभएको कडा नियमहरू थियो। दुःख पीडाकै गीतहरू गाउने, तर त्यति बेला सहज रूपमा सासूले पनि सुन्ने, ससुराले पनि सुन्ने, तर त्यसलाई माइन्ड नगर्ने, तर व्यक्त गर्ने चाहिँ सिस्टम थियो।
भनेपछि अहिले आमा छोरी सँगै हुनुहुन्छ होइन। आमाले दुःख गरेर एकदमै जन्माएर हुर्काएर अहिले यहाँसम्म पुर्याउनु भएको छ। आमाले पनि आफ्नो माइती सम्झिनुहुन्छ, छोरीले पनि आफ्नो माइती सम्झिनुहुन्छ। आमा छोरी सँगसँगै भइरहँदा मामा घरमा गाइने गीतहरू तपाईँले केही सम्झिनुहुन्छ भने हामी दर्शकलाई पनि देखाउन।
बाबाले काटिसक्यो।
माइतीको याद आयो भनेर कति रोएर बस्न सकिन्छ र होइन? मेरो छेउमा बस्नु भएको छ, त्यो बजाइरहनु भएको छ। यसपालि माइती घर जाने योजना छ कि छैन यहाँको?
म चाहिँ सायद दरखाने दिनमा मात्रै पुग्छु होला। अब मेरो पेसा अलि यो ब्युटिसियन भएको हुँदाखेरि होइन, मैले टाइम हुँदैन दरखाना जाने, फेरि भोलि बिहानै चाहिँ फेरि आफ्नो पेसा लाउनु आउँछु होला म चाहिँ।
ब्युटिसियनहरूको त यति बेला सिजनै हो नि होइन? कति जति कमाइ हुन्छ यो सिजनमा?
अब वर्ष दिनको कमाइ हो है। हजुर, अब तपाईँको वर्ष दिनको कमाइ अब अलिकति नै हुन्छ, बढी नै हुन्छ।
तपाईँहरू दिदीबहिनी जम्मा हुँदाखेरि चाहिँ कस्तो खालको गीत गाउनुहुन्छ, हाम्रो दर्शकहरूलाई पनि सुनाइदिन पर्यो।
हे त्रिशुलीको नदीमा हम पालेर मरौँ कि, त्रिशुलीको नदीमा हम पालेर मरौँ कि, घरमा जाउँ त सौता छ माइत सानीमा, घरमा जाउँ त सौता छ माइत सानीमा, माइतीको देशतिर सधैँ आकाश बादलमा, माइतीको देशतिर सधैँ आकाश बादलमा, भरिलाई मन रुन्छ धरर, भरिलाई मन रुन्छ धरर, त्रिशुलीलाई मन रुन्छ धरर, भरिलाई मन रुन्छ धरर, त्रिशुलीको नदीमा हम पालेर मरौँ कि, त्रिशुलीको नदीमा हम पालेर मरौँ कि, घरमा जाउँ त सौता छ माइत सानीमा, घरमा जाउँ त सौता छ माइत सानीमा। धन्यवाद।
चेलीको पीडा अनि वेदना, घरमा जाउँ भने सौता छ माइत सानीमा, हरेक चेलीलाई यस्तो भयो भने मर्न मन लाग्छ होइन, जिउनुको कुनै सार रहँदैन। सँगै बस्नु भएको छ छेउमा, एकदम हेर्दा पनि गहन गहन जस्तो लाग्नुहुन्छ। यहाँको तीज चाहिँ यसपालि कसरी बित्दैछ?
अब त्यस्तो खासै सोचे जस्तो अब पोहोर परार सालको जस्तो त हुन्न होला, तर त्यही पनि कोसिस गर्दैछौँ रमाइलो गर्ने।
माइती कहाँ यहाँको?
मेरो माइती चाहिँ सीतापुर गौघाटमा।
यसपालि जानुहुन्छ माइत?
जान्छु, मेरो त माइती नजिकै छ, जान्छु।
माइतीमा को को हुनुहुन्छ?
माइतीमा मुवा भाइ होइसिन्छ।
अर्को दिदी हुनुहुन्छ होइन, कसरी मनाउनुहुन्छ यहाँले तीज?
यसपालिको तीज चाहिँ अब अलिकति देशको स्थिति त्यस्तै भएको हुनाले अलिकति हामी चाहिँ अब तिजको दिन नै दिदीबहिनीहरू सबैजना जमघट भएर रमाइलो गरौँ भन्ने चाहिँ मनसाय छ। अब कस्तो हुन्छ, अब बन्दी खोलिदियो भने आन्दोलनकारीले, नत्र भने अब त्यस्तै घर घरमै बस्ने मनाउने।
तीजमा यहाँ व्रत बस्नुहुन्छ कि बस्नुहुन्न?
तिजमा म बस्थेँ, अहिले 2 वर्ष यता म चाहिँ तिजमा बसेको छैन, ढाँट्न पनि भएन।
यो अलिकति यो व्रतकै कुरा गरौँ होइन, तीजमा खास किन व्रत बस्छन् जस्तो लाग्छ यहाँलाई?
पुरानो मान्यता हो, हामीले चाहिँ एउटा चाहिँ पानी नखाइकन व्रत बसेर चाहिँ हाम्रो श्रीमानको आयु बढ्छ भन्ने जुन यो सोच पुरानो सोच छ, यो सोचलाई चाहिँ मैले तोड्न खोजेको हो। व्रत नबसेर हाम्रो महिलाहरूको निम्ति चाहिँ आयु बढ्छ भनेर श्रीमानहरू बस्नुहुन्न भने हाम्रो पनि, हामी महिलाहरू पनि श्रीमानको आयु बढ्छ भनेर यो चाहिँ एक नराम्रो सोच हो। यो सोचलाई हामीले आफैले तोड्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले आफूले पनि बस्दिनँ। र यो सोच चाहिँ पहिल्यैदेखिको यो शिव भगवान मान्ने, शिव भगवान भनेको श्रीमान हो र बिहा नगरेको चेलीबेटीहरू चाहिँ राम्रो वर पाइन्छ अरे भन्ने जुन यो बाहिर हल्ला सुनेको भरमै उनीहरू व्रत बस्छन्। यो चाहिँ ठिकै हो, खासै त्यति राम्रो चाहिँ लाग्दैन मलाई व्रत बसेर श्रीमानको निम्ति चाहिँ आयु बढाउने।
श्रीमानका लागि चाहिँ आफू नबस्ने, श्रीमान बस्दैनन् भने भन्ने सोच यहाँको होइन? व्रत बसेर पनि स्वास्थ्यका लागि धेरै उपयोगी हुन्छ भनेर वैज्ञानिकहरूले पनि सिद्ध गरेका कुरालाई कतिको मान्नुहुन्छ?
त्यो व्रत पनि किसिमको धेरै किसिमको हुन्छ। तिजको व्रत चाहिँ एउटा पानी पनि नखाइकन बस्ने भएको हुनाले चाहिँ यसमा चाहिँ हाम्रो आफ्नै स्वास्थ्य सम्बन्धी नै खराब हुने चिज हो। हामी पानी नखाइकन हाम्रो शरीरमा पानीको मात्रा कम हुने बित्तिकै हामीहरू बिरामी हुन्छौँ। हामी बिरामी हुने बित्तिकै त्यही श्रीमानले नै हामीलाई चाहिँ हामीले व्रत बस भनेको थियौँ र तैँले बसेको मलाई उपचार गर्न सक्दिनँ भन्ने जवाब पनि आउँछ। भनेपछि हामी किन व्रत बस्ने?
त्यस कारणले चाहिँ यो फलफुल खाएर एउटा हप्तामा एकचोटि व्रत बस्ने, फलफुल खाने, दिनभरि बसे पनि एउटा चोखो हिसाबले खाएर व्रत बस्न सकिन्छ, एउटा स्वास्थ्यको लागि राम्रो पनि हो। हप्तामा धेरै जसो दिदीबहिनीहरू बस्नुहुन्छ पनि। आजभोलि चाहिँ अब अलिकति के पहिलाभन्दा अहिले अब धेरै फरक पनि भइसकेको छ। दिदीबहिनी व्रत बस्नुहुन्छ, दिउँसो 12-1 बजेतिर खाइहाल्नुहुन्छ चोखो बनाएर, खाली पेट चाहिँ बस्नुहुन्न।
भनेपछि स्वास्थ्य अनुकूलता हेरेर व्रत बस्दा पनि भयो नबस्दा पनि भयो होइन? योमा हामी सबै सहमत जनाउँदै यहाँले चाहिँ हाम्रा दर्शकका लागि के सुनाउनुहुन्छ आज? अर्को दिदी हुनुहुन्छ होइन, हामी उहाँसँग कुराकानी गरौँ। यसपालि माइत जानुहुन्छ कि जानुहुन्न यहाँ?
यसपालि हेरौँ कस्तो हुन्छ, मेरो माइती घर यहाँ बर्दिया हो, अब गइन्छ कि गइन्न त्यतिखेरसम्म अझै धेरै टाढा छ। अनि दोस्रो कुरो कस्तो छ भने हाम्रो अघि नै यहाँ आन्टीले, एकजना आन्टीले यहाँ भनिसक्नु भएको छ, उहाँ हुन्जेलसम्म चाहिँ हामीलाई लाग्छ माइतीको चाहिँ हामीलाई न्यास्रो लाग्दैन, सधैँ तिजमा बोलाउनुहुन्छ, दर खुवाउनुहुन्छ, रमाइलो गर्नुहुन्छ। म लगभग 4 वर्ष भयो यहाँ गणेशपुरमा बस्दै गरेको, 4 वर्षदेखि वहीँ नै गइरहेको छु, रमाइरहेको छु। र तेस्रो कुरा के भन्छु भने म चाहिँ सुदूरपश्चिम हो, मेरो घर पनि माइती अछाम। हाम्रोतिर खासै तिजलाई चाहिँ विशेष गरी अरू चाडबाड जस्तो गरी एकदम चेलीबेटीहरूलाई बोलाउने अहिले त देखासेखी भएर भएको छ, खासै त्यति धेरै चाहिँ मनाइँदैन। अब हामीहरू जान त जान्छौँ सामान्य रूपमा, तर अहिले सिकेको हो, पहिला त्यस्तो अलि थिएन।
भनेपछि तिजै भनेर मनाउने,
मनाउने भन्नाले मनाउनु त मनाइन्छ, जस्तो अब यतातिरको जस्तो हुन्छ नि, हाम्रो सुदूरपश्चिममा चाहिँ अन्य चाडबाड जसरी मनाइन्छ चेलीबेटीहरूलाई माइत लिनै गएर, त्यस्तो चाहिँ अलिकति संस्कार चाहिँ हामी कहाँ अलिकति कम छ जस्तो मलाई लाग्छ। किनभने म चाहिँ आमासँग मामा घर गएको पनि याद छैन होइन, जान त गइनँ, अरू अरू जानुभयो होला, अहिले देखासेखी भएको, तर पश्चिमतिर अलिकति कम छ यसको तिजको चाहिँ, हजुरले बुझ्नु पानी भयो होला, अन्त अलिक कम छ अन्य चाडबाडमा चाहिँ।
सुदूरपश्चिमतिर अलिकता प्रचलित भनेको देउडा छ होइन, देउडा त यहाँलाई आउँछ नि होइन?
देउडा छ हजुर, नै त्यो नि आउँदैन फेरि, म चाहिँ यता बर्दिया नै जन्म्यो हुर्की, देउडा पनि गाउन चाहिँ मलाई आउँदैन।
चटक्क संस्कृति बिर्सन कसरी सक्नु भयो?
होइन, बिर्सेको चाहिँ होइन, यसलाई अब सिक्न नसकिएको होला, बिर्सेको चाहिँ होइन, रमाउन चाहिँ रमाउँछु। अनि म तिजको अवसरमा पनि म केही कुराहरू यहाँ भन्न चाहन्छु। हाम्रो चाहिँ कस्तो छ भने चाडबाडलाई चाहिँ एउटा चाहिँ अर्काको देखासेखी गर्ने, भनौँ न अरूले यस्तो लगायो उस्तो लगायो भन्ने, आफ्नो घाँटी नहेरेर हाड निल्ने त्यस्तो परम्परा छ, त्यसलाई त्यागौँ। आफू खुसी भयौँ भने, आफू रमाउन सक्यौँ भने अरूको देखासेखी भन्दा त्यो प्रचलनलाई त्यागौँ। तिजमा चाहिँ एउटा विकृतिको रूपमा पनि आएको छ अहिले, अब गरगहनादेखि साडीदेखि लिएर विभिन्न प्रकारका हुन्छ नि, यसले चाहिँ यो एउटा तिजको दिनलाई चाहिँ यसले रमणीय बनाएर जान्छ भने भोलिपल्ट यसले एउटा पीडाको बोझ चाहिँ हामीलाई बोकाएर जान्छ। त्योदेखि चाहिँ हामी टाढा हौँ। आफ्नो जति हामीले सक्छौँ त्यो मर्यादा आफ्नो अवस्था हेरेर यसलाई चाहिँ एउटा सेलिब्रेट गरौँ, रमाइलो गरौँ भन्न चाहन्छु।
पक्कै पनि निकै राम्रो एउटा सुझाव दिनुभएको छ, घाँटी हेरेर हाड निलौँ, देखासेखी नगरौँ। फलानीकी श्रीमतीले चाहिँ यतिको गहना किने, तिमीले पनि बुढा मलाई ल्याइदेऊ भनेर बलजबती नगरौँ होइन, आफूसँग जे छ त्यही खाउँ। निकै राम्रो सन्देश दिनुभयो, धन्यवाद भन्छौँ। अर्को दिदी हुनुहुन्छ, यसपालि के छ, माइत जाने योजना छ कि छैन यहाँको?
माइत त अब नजिकै छ छनलाई त। अब पहिला चाहिँ 1-2 वर्ष पहिला गइन्थ्यो, अहिले चाहिँ खासै गइया छैन। अब घरमा मम्मी मात्रै हुनुहुन्छ, उहाँलाई बरु हामीले यहीँ नै बोलाउँछौँ। अब सबै दिदीबहिनीहरू सबै जम्मा हुँदाखेरि हजुर पनि यहीँ आउनुहोस् भनेर यहीँ नै बोलाएर रमाइलो गर्ने गर्छ।
अघिदेखि त्यहाँ मुसु मुसु हाँसिरहनु भएको छ, मैले देखिरहेको छु होइन, यहाँ माइत जाने योजना छ कि छैन?
माइती मेरो यहीँ हुनाले जान्छु। माइती मेरो आमा हुनुहुन्छ, एउटा दिदी, पाँचवटा भाउजू बुहारी सबै यहीँ बस्नुहुन्छ, रमाइलो हुन्छ। उहाँहरूको माइती टाढा छ, उता चितवन हो, अनि त्यही भएर यहीँ बस्नुहुन्छ। तिजमा तिहारमा यतै बस्नुहुन्छ।
भाउजूहरूसँगै रमाइलो गर्ने नन्दले आज हाम्रा दर्शकहरूलाई के सुनाउनुहुन्छ?
त्यस्तो गीत त आउँदैन, अब डेक बजाएर रमाइलो गर्ने भएको हुनाले।
सँगै अघि पनि अलिकति कुरा गरेका छौँ होइन, व्यवसाय आफ्नो ठाउँमा छ होइन, चाडपर्व आफ्नो ठाउँमा छ, बन्दले गर्दाखेरि तपाईँहरूलाई अलि समस्या पनि भइरहेछ। बन्दले गर्दा व्यापारी सँगसँगै किनमेल गर्ने उपभोक्तालाई पनि समस्या भइरहेछ। यो बन्द गर्ने अनि बन्दका कुराहरू नसुन्ने सरकारी पक्ष, यो दुवैलाई चाहिँ तपाईँ एउटा गृहिणीको हिसाबले के भन्न चाहनुहुन्छ?
म चाहिँ दुइटै पक्षलाई, राज्य पक्षलाई र बन्दकर्ताहरू जसलाई छ, र के भन्न चाहन्छु भने कमसेकम यहाँहरूले पनि दुवै पक्ष अलिकति पोलाइट भएर आउनु पर्यो। नचाहिने माग राख्न पनि भएन, जुन सम्भवै छैन।
त्यस्तो माग राख्न पनि भएन। र विशेष गरी यो चाडपर्वमा वर्षदेखि एकचोटि चाडपर्व आउँछ, यस्तो चाडपर्वमा यहाँहरूले चाहिँ अलिकति व्यापार व्यवसायलाई पनि, किनकि कतिपय दिदीबहिनीहरू चाहिँ अब ब्युटिसियनकै कुरा गऱ्यौँ, उहाँले चाहिँ त्यही तिजकै बेलामा धेरैजसो महिला गृहिणी दिदीबहिनीहरूले चाहिँ अलिकति सजेर धजेर हिँड्न खोज्छ। अब त्यस्तो बेलामा आफ्नो व्यापार व्यवसाय बन्द गरेर उहाँहरू घर बसिराख्नु भएको छ। अब हामी व्यापारीहरू पनि कति सामानहरू यति यो चाडपर्वमा बेचौँला भनेर त्यो दिन कुरेर बस्छौँ। त्यस्तो बेलामा पनि यहाँहरूले बन्दकर्ताहरूले बन्द गरिदिएर चाहिँ हामीहरूलाई एकदमै समस्या भएको छ। हिजै मैले सुने गुलेरियादेखि कस्मेटिक सामान लिन चाहिँ त्रिभुवन चोक आउन लागेको एउटा व्यापारीको लुटियो भनेर बन्दको बेलामा। अब व्यापारी पनि सुरक्षित छैन होइन। त्यसैले गर्दाखेरि यो बन्दकर्ताहरू र सरकार पक्षलाई दुवैलाई चाहिँ यो चाडपर्वको बेलामा चाहिँ यस्तो बन्द हडताल नगरिदिनु हुन चाहिँ म एउटा विशुद्ध एउटा व्यवसायको नाताले उहाँलाई चाहिँ यही अनुरोध गर्दछु।
नारी वर्ग सबैलाई अन्याय र अत्याचार, नारी वर्ग सबैलाई अन्याय र अत्याचार, नेपालमा अति भयो नारी बलात्कार, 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 नेपालमा अति भयो नारी बलात्कार।
दर्शकबिन, निकै रमाइलो गरिरहेका छौँ हामीहरू, तपाईँहरूले हेरिरहनु भएको छ र हामी कार्यक्रमको केही मध्यभागमा आएका छौँ। हेर्दै हुनुहुन्छ तपाईँ पश्चिम नेपालको गौरव, यो हो भिजन टेलिभिजन र कार्यक्रम गृहिणीमा रहेका छौँ। केही बेर व्यापारिक विश्राम, त्यसपछि पुनः कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तपाईँ भिजन टेलिभिजन हेर्दै गर्नुहोला। छोरी, बुहारी, आमा, सासू यही नाता कोचर्दै सिँढी, जिन्दगीलाई दाउमा राख्दै जन्माउँछिन् नयाँ पिँढी। नारी तिमी धरती नै हौ, सधैँ छौँ तिम्रो ऋणी। तिम्रो कथा बोकेको यो हो कार्यक्रम गृहिणी।
Sponsor by
safety छ साथमा, उपहार छ हातमा।